हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमा जहाँ कि फरक अनि रोचक ढङ्गको साथमा उपस्थित भइसकेको छु, जहाँ कि एकैसाथको प्रसारण फेसबुक, युट्युब, टिकटक वेबसाइट www.jaihostelevision.com.np द्वारा प्रसारण भइरहेको यस कार्यक्रममा
सम्पूर्ण भक्तजनलाई चाहिँ नि अब यो कुलप्रति आस्था गरौँ, धर्मप्रति चाहिँ नि पुरा आस्था विश्वास गरौँ र कुल बिना समाज रहँदैन भन्ने मेरो प्रतिज्ञा हो।
हजुरको परिचय?
त गङ्गाप्रसाद भण्डारी मेरो नाउँ।
हजुर, बसोबास?
हेर्नुहोस्, बसोबास मेरा दुईमा छ माथि गुफ्ले।
हजुर।
हेर्नुहोस्, तर आठमा पनि मेरो घर छ।
हजुर। हजुर।
आठमा बस्छु धेरै जसो चाहिँ म अलि थोरै चाहिँ माथि जान्छु बस्न।
हजुर।
तल अब कान्छाको घर छ, कान्छाको घर बस्छु। म धेरै जसो बिमारी भइरहेको छु अनि तलै बसेको हुन्छु।
हजुर।
24 वर्ष भयो म अहिले दिहाली गर्न लागेको।
हजुर।
तर मावलीहरूसँग मैले चाहिँ मावलीहरूले चाहिँ भान्जो पालना गरेर मामाहरूले लिएको र अनिखेर मैले दिहाली गरिराखेको छु अहिलेसम्म। मलाई अब भान्जाको भोग नदिइकन मामाहरूले खान पाउँदैनन्।
हजुर।
हेर्नुहोस्, मावली मेरा बजगाईहरू हुन्। हेर्नुहोस्, नन्दलाल बजगाई गुरु मेरा भनौँ न, अब मामाले अब चेलो बनाएपछि अब भान्जो भए पनि मेरा गुरु मान्नुपर्छ हामीले उहाँहरूलाई।
हजुर।
अनि अहिले अब मैले अब 24-25 वर्षसम्म अब म 18 वर्ष कामेर बसेँ, पछाडि खोजी निन्दा गरेनन्।
हजुर।
अनि मामाले अब भान्जो होस् भनेदेखि ल आइज भनेपछि अनि बकपत्र दिएर चाहिँ मैले अहिले पहिला चाहिँ अब मलाई बलि मामाहरूले खुवाए, तर पछाडि चाहिँ अब बलि हामी खान छोडौँ, अब सम्धि आउने भए सम्धि नै आउने भए यो नगरौँ, यो रेखिता हाम्रो जुठो मासु अरूलाई दिनु हुँदैन भनेर चाहिँ हामीले बलि खान छोडेको। अहिले अब भनौँ 4 दिहाली भए हामीले अहिले छोडेका।
अनि कसरी पूजा गर्नुहुन्छ त कुलको?
पूजा गर्दाखेरि हामीले चाहिँ पूजा गर्नलाई हामी अब पूजा दिँदाखेरि हामीले अब पहिला चाहिँ हामी अब 7 दिन अगाडिदेखि चाहिँ हामी घरमा चोखी नीति गर्न लाउँछौँ।
हजुर।
हामी शुद्ध भएर हामी पनि 5 दिन शुद्ध भएर हामी बसेका हुन्छौँ।
हजुर।
शुद्ध भएर चाहिँ अनिखेर हामीले चाहिँ अब कुनै कुटुम्बेरीहरूलाई चाहिँ हामी अब हामीले घाँट चमार खोल्ने दिनदेखि हामी कुटुम्बेरीहरूलाई त्यति हाम्रा घरमा भनौँ मूल घरमा चाहिँ बस्न पनि आउन दिँदैनौँ हामी।
हजुर।
अनि पछाडि हामीले चाहिँ घाँट चमार खोलेर चाहिँ हाम्रा अब सोली डोली पञ्चे बाजा भन्ने हुन्छ कुलले, त्यो लाएर चाहिँ हामीले भोलिपल्टदेखि अब घर घुमेर हामीले चाहिँ अब जुठो जुट पिटल चाहिँ हामी गर्न दिँदैनौँ।
हजुर।
अनि अब यो गर्न नदिएपछि अब कसैले भन्छन् अब उनीहरूका मूल घर जानु हुँदैन, हामीले टेकिदिनु हुँदैन भन्ने हुन्छन्। अन्तलाई चाहिँ हामी खुला गरिदिन्छौँ।
हजुर।
र अनिखेर हामी अब बलि दिने बेला चाहिँ हामी के गर्छौँ भनेदेखि 5 दिनका दिन हामी बलि दिन्छौँ।
हजुर।
बलि दिएर हामीले चाहिँ भनौँ हामी एउटा खड्काउलो ताँबाको खड्काउलो राखेर ताँबाको खड्काउलो हामीले पाथीमा एक पाथी चामल भरेर त्यहाँमाथि चाहिँ हामीले चाहिँ अनि मानु राखेर मानामाथि चाहिँ हामीले बत्ती बालेर अनिखेर हामीले चाहिँ बलि त्यसमा दिन लागेका हुन्छौँ।
हजुर।
हामी अहिले भोग खान्थ्यौँ, पहिला भोग खान छोड्यौँ हामीले।
हजुर।
अनि अब यो हामीले त्यो गर्न लागेदेखिबाट हामी अहिले अब मामाहरूको चाहिँ बलि हाम्रा भण्डारीहरूले हामी भण्डारमै गर्थ्यौँ।
हजुर।
हामी त्यसै गरी पाथीमै चुले पाथीमै भोग दिने गरेका थियौँ हामीले भण्डारीहरूले पनि। अनि अहिले पनि मामाहरूले पनि अब हामी यो बलि नखाउँ, अब छोडिदिउँ र हामी चुलेपाथीमै दिउँ भनेर चाहिँ हामी अहिले अब चुलेपाथीमै दिन्छौँ हामी। हेर्नुहोस्, दिन्छौँ, तर खड्काउला बत्ती ताँबा खड्काउलो राखेर त्यहाँमाथि अनिखेर ताँबाकै पाथी राखेर त्यहाँमाथि चाहिँ बत्ती बालेर हामी दिन्छौँ।
हजुर।
तर त्यहाँ बत्ती लगेर हामीले भोग दिँदाखेरि त्यो बत्ती छर बलि राखेको हुन्छ, मजा निप्दैन।
हजुर। बत्ती निप्दैन। हजुर
अनि हाम्रा चाहिँ अहिले 14 घर छन् हाम्रा, बजगाईहरू र भण्डारी गरेर 14 घरले हामी पूजा गर्छौँ।
हजुर
अब मामाहरू चाहिँ काठमाडौँतिर हुनुहुन्छ, म चाहिँ यहाँ छौँ।
हजुर हजुर
अब हामी अब उधौली पर्वमा हामी अब यो उधौली पर्वमा पूजा गर्छौँ।
हजुर।
हाम्रा अब अनिखेर अब बेली चमेलीहरू सम्पूर्णै हाम्रा भट्टा पनि हुने हुन्छ। भट्टा धुपौरे भनिन्छ अहिले, अब धुपौरे अघि लाएर बेली चमेलीलाई चाहिँ पहिल्यै अब स्वाँ पहिलादेखिको सृष्टिदेखिको बेली चमेली चाहिन्छै भनेर उसले पनि भने हुन्छ। अनि हामीले चाहिँ अब त्यसरी चाहिँ पूजा गरेर चाहिँ हामी दिवाली गरिराखेका छौँ हामीले।
जहाँ कि हजुरले कुलको पूजा त्यसरी गरिरहनु भएको छ, जहाँ कि उहाँले आफ्नो कुल पूजा कसरी गरिन्छ विधि विधानदेखि लिएर हरेक कुराहरू विस्तृत रूपमा जानकारी गराउन सक्नुभएको छ। र फेरि हामी पुनः अर्को कुलको धामीसँग भेट गर्छौँ। हस्त धन्यवाद। हजुरलाई स्वागत छ जस्टिमा। हजुरको परिचय?
मेरो नाउँ पुण्यप्रसाद पोखरेल, च्यामा वडा नम्बर 2, अहिले 6, तामाकोशी गाउँ वडा नम्बर 6 हो।
हजुर हजुर
म अर्खौले बारीमा बस्छु। 18 भाइ मध्येको पाइलो काला मष्ट हो।
हजुर। कुलको पूजा कसरी गरिरहनु भएको छ त?
कुलको पूजा मैले कसरी गरिरहेछु भने 5 दिनसम्म चोखी नीति भएर कपाल काटेर धोती गन्जी फेरेर बसेर एक भक्ति भएर नुन नखाइकन म बसेर दाजुभाइ मेरो जम्मा 36 घर छन्।
हजुर हजुर
फ्यातल र च्यामा। पहिला मेरा बाजेहरू पहिला हामी मालु र फ्यातल सँगै गर्थ्यौँ।
हजुर
अहिले हामी मालुमा मात्रै दाजुभाइसँग गर्छौँ।
हजुर
र हाम्रो चेलीबेटी एउटा कन्या केटी हुन्छ, एउटा दियो बोक्ने हुन्छ, एउटा कलश बोक्ने हुन्छ र 3जना अघि लाउँछौँ।
हजुर।
अनि सोली डोली बोका आलम मूल आलम हुन्छ एउटा, त्यो लिएर हामी मेरो घर च्यामाबाट म फ्यातलमा एउटा मन्दिर बनाएको छु, त्यही ठाउँमा आएर म पूजाआजा गर्छु। अघिल्ला दिन एकादशी दशमीका दिन म कुल बोलाउँछु घरमा, मूल घरमा गएर मेरो घरमा गएर। र एकादशीका दिनदेखि म घरमा गाउँ चेलीबेटी निम्ता दिन भाइ बिन्द्रालामा जान्छु। र अनि म जब तिरादशी भएपछि म विश्वासै बलि मागी अनि दियाली गर्छु गुफा मन्दिरमा गएर।
त्यसरी। हजुर। जहाँ कि यतिखेर जयस टिभीको प्रत्यक्ष प्रसारणमा हजुर हामीले जोडिरहेका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरा दाजुभाइ हामी बर्माजी चतुर्मुखी बर्माजीका छोरा हौँ। 4 वेद हामीले पूर्वमा ऋग्वेद रच्यौँ, दक्षिणमा यजुर्वेद रच्यौँ, पश्चिममा सामवेद रच्यौँ र उत्तरमा अथर्ववेद रच्यौँ। ती 4 वेद साँची राखेर हामीले कुलदेवताको पूजाआजा गऱ्यौँ। र हामीले यो दाजुभाइ इष्टमित्र हाम्रो दाजुभाइ कुनै ऊ या खड्का हुन् या पोखरेल हुन् या कुनै अरू फैलोहरू हुन्, जो भए पनि हाम्रो कुलदेवताको पूजा जम्मैले गरिदिनु होला। हाम्रो विश्वास नै कुलदेवता र पितृदेवतामा भरोसा राखौँ र जम्मैले दाजुभाइ इष्टमित्र भएर कुलदेवतालाई हेला नगरौँ र पितृदेवताहरूलाई हेला नगरौँ, त्यति भन्न चाहन्छु।
हस्त धन्यवाद। नाम?
मोतीबहादुर पोखरेल, मेरो नाम मोतीबहादुर पोखरेल। म कुलको धामी अब 5 देउली खाइसक्यो र अनिखेर अब 5 देउली खाइसक्यो।
हजुर
म बिज्ज पनि हुँ र कुलको पनि हुँ, धामी हुँ। र अनिखेर अब कुल भनेको के रहेछ भने सबैको घरमा कुल हो रहेछ। अब कुल छ भन्ने धारणा गरेर बसेको छु र अनिखेर त्यहाँबाट कुल भनेको अब सबैको प्यारो पनि लाग्ने रहेछ भन्ने।
हजुर। कुलको पूजा चाहिँ कसरी गरिरहनु भएको छ, विधि विधान त के छन् त?
कुलको पूजा अब हामीले अब पहिला अब हामी अब 5 दिन अघि घर घुम्दै आउँछौँ र घर घुम्दै आएपछि त्यहाँबाट अनिखेर 5 दिन अब त्यहाँबाट फेरि घुम्दै गएपछि अनि अब पाँचै दिन जुठो चोखोबाट जोखिनु पऱ्यो, जोगिएर अनि काम गरेको हुन्छौँ हामी।
हजुर
अब अन्न नखाइकन फलफुल खाएर अब यहीँ भगवती बसेर अनि पूजा मन्दिरमा हामी घुमफिर गर्छौँ।
हजुर। जहाँ कि आज कुलधामी समाज सम्मेलन कार्यक्रममा हजुर उपस्थित हुनुभएको छ, यसमा हजुरको भनाइ के छ?
मेरो भनाइ अब कुलको अब अहिलेसम्म यसरी हामी साथीभाइ कहिल्यै पनि भेला, अब भेला त हामी कुलको मन्दिरमा मात्रै भेला हुन्थ्यौँ, तर अहिले यो बेलामा चाहिँ हामीले यसरी साथीभाइ कुनै समयमा इष्टमित्रसँग भेला भएको थिएन।
हजुर हजुर।
त्यो भएको कारणले मलाई धेरै खुसी लागेको छ।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो परिचय रामबहादुर महतो हो, रसी गाउँपालिका वडा नम्बर 4 मालु फ्याउतलमा सिरानमा मेरो घर छ।
हजुर
हाम्रो दाजुभाइ भनेको चाहिँ त्यहाँ 2 घर 3 घर मात्रै छौँ हामी। अरू दाजुभाइ यो त 3 नम्बर वार्डमा बस्छन्।
हजुर
मेरो 40-45 धुरी दाजुभाइ छन्, जम्मा 150-200 धुरी थिए। ती सबै छुट भएर 3 ठाउँ 4 ठाउँ दियाली गर्न आए।
हजुर हजुर
त्यस ठाउँमा चाहिँ हामी मात्रै गर्छौँ, म गराउँछु। महतो हो।
हजुर
मेरो घर मालु फ्याउतलमाथि सिरानमा पर्छ,
हजुर
तामाकोशी गाउँपालिका वडा नम्बर 4।
हजुर। कुलको पूजा कसरी गरिरहनु भएको छ त?
हाम्रो कुलको पूजा भनेको एकादशी दिनदेखि हामी ढाडसम्म लिएर बाहुन अगाडि लाएर हामी दाजुभाइका नाच्दै खेल्दै जान्छौँ।
हजुर
दाजुभाइका अब पानी, शुद्ध पानी जल मात्रै हामी लिएर नाच्छौँ।
हजुर
भोलिपल्ट हामी पनि त्यसै गरेर नाच्छौँ। पर्सिपल्ट त्यसै गरेर आफ्नो घरमा बेलुका रातभरि हामी खेल्छौँ। गुरु चेला जम्मा हुन्छौँ। मेरो पनि 8-9 वटा चेला भइसकेका छन्।
हजुर
ती चेलालाई खेलाउने अब यस्तै हो। कोही जाने नजाने उहाँहरूले भन्छन्, कोही आफूले पनि बतायो यसो गर्नुपर्छ, त्यो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने।
हजुर
अब जो जो जति म कुलै हुँ भनेर आफ्नो मनमा ज्ञान छ भनेदेखि अब कुनै छौँडाले पनि म कुल हुँ भनेर उनीहरूलाई सिकाउने होइन।
हजुर।
म प्रत्यक्ष कुल हुँ भनेर आफूले पनि जान्न सक्नुपर्छ, यो कुल के धामी हो है भनेर हामी थाहा पाउँछौँ।
कसरी थाहा पाउनुहुन्छ त? हजुर
हामी उसको बोली वचनबाट र अनिखेरि उसको काटा गर्नेबाट हामी थाहा पाउँछौँ। त्यस कारणले हामी त्यो गुरु चेला खेल्छौँ। अनि पूर्णिमा अघि पूर्णिमा दिन दियाली गर्थ्यो, अहिले पूर्णिमा दिन दियाली गर्न छोडी अब बुद्ध जयन्ती भनेर। अनि अहिले हामी कहिले पञ्चमीमा, कहिले त्यो पूर्णिमाभन्दा अगाडि नै गरेर हामी दियाली गर्छौँ। कुललाई रेखी नै हाल्दाखेरि हामी 18 ठाडा 17 तेर्सा हाल्छौँ उँभौलीमा, उँधौलीमा 17 ठाडा 18 तेर्सा हाल्छौँ।
हजुर
भान्जा भन्छ रातो बाह्र भान्जा खेल्छौँ हामी। भान्जालाई 12 ठाडा 12 तेर्सा हाल्छौँ, 11 तेर्सा हाल्छौँ।
हजुर।
त्यस्तै परिबन्धले हामी दियाली गराउँछौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
भोजबहादुर बस्नेत, काभ्रेबारी।
कहाँ बस? हजुर, कुलको पूजा कसरी गरिरहनु भएको छ?
कुलको पूजा 3 वर्षमा गर्छौँ।
विधि विधान त के कस्ता छन्?
विधि विधान अब पूर्णिमादेखि देउता चलाउँछौँ, बाहुन बोलाउँछौँ, अनि त्यो कलश पुच्याउँछौँ, अनि त्यहाँबाट अनि कुल उतार्छौँ, अनि 5 दिनसम्म घुम्छौँ, बोका पर्साउँछौँ, अनि मण्डपमा लान्छौँ, अनि पूजाआजा गर्छौँ।
हजुर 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 हजुर। हजुरहरूको गोत्र कुन हो?
मेरो गोत्र कौशिल गोत्र हो। म बस्ने।
कौशिला गोत्र।
संवाद कार्यक्रम।
श्रद्धालु भक्तजन, यतिखेर हामी यसै जिल्लाको वडा अध्यक्षज्यूसँग प्रत्यक्ष प्रसारणमा हजुरहरूलाई जोडिरहेका छौँ र हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयश्रीमा।
हस्, नमस्कार।
हजुरको परिचय?
म शम्भु प्रसाद फुयाल, तामाकोशी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष, जिल्ला हाम्रो दोलखा।
हजुर हजुर हजुर। जहाँ कि वडा अध्यक्षज्यू हजुर धर्मप्रति पनि निकै आस्था विश्वास अनि समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ र आज यहाँनिर उपस्थित हुनुभएको छ। आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
यो साह्रै राम्रो कार्यक्रम हो, किन भन्दा अब सबैजनाहरू छरिएर बसेका हुन्छन्।
हजुर
यो कुलका धामीहरू, कुल पूजाहरू आफ्नै विधि प्रक्रियामा हुन्छ। तथापि यसरी जम्मा भइसकेपछि चाहिँ सबैले आफ्नो कुराहरू साटासाट गर्न पाउने अवस्था नै रह्यो र एकअर्कालाई तपाईँको भोलि चाहिँ काम गर्दै जाने क्रममा कोही काहीँ नबुझ्दा सोध्ने बाटोको रूपमा नै रहन्छ।
हजुर
एकदम राम्रै कार्यक्रम छ।
हजुर। विशेष गरेर जयस टेलिभिजन एउटा धार्मिक कार्यक्रम पनि हो र हजुर पनि एउटा अध्यक्षज्यू, समाजसेवी व्यक्तित्व र धर्मप्रति पनि निकै आस्था अनि विश्वास रहिरहेको हामीले त प्रत्यक्ष रूपमा देखिरहेका छौँ र यो कुल धामी सम्मेलन कार्यक्रमको बारेमा हजुरको विचार अथवा धारणा के छ त?
अब हुन त स्वाभाविक रूपमा अहिले राज्य चाहिँ तपाईँको यो धर्मनिरपेक्षता भइसकेपछि हामीले कुनै एउटा धर्मलाई मात्र प्रोत्साहन गर्न मिल्दैन। त्यसमा पनि अब जनप्रतिनिधि भइसकेपछि हामी समग्र सबै धर्मलाई चाहिँ उत्तिकै महत्त्वका साथ ध्यान दिन्छौँ र सबै धर्मप्रति हाम्रो सम्मान छ।
हजुर हजुर
तथापि म एउटा चाहिँ एउटा जाति क्षेत्रको मान्छे भएको हिसाबले म चाहिँ एउटा फुयाल हुँ।
हजुर
हाम्रोमा पनि चाहिँ कुलपूजा हुन्छ र त्यो कुलपूजाको चाहिँ म पनि कुलकै धामी हो र हामी पनि त्यसरी कुलपूजा गर्छौँ।
हजुर
र धार्मिक कुराहरू भनेको मलाई लाग्छ सबैकै आफूले मान्दै आउने र हिजोदेखि परम्परा कालदेखि नै चाहिँ हामीले मान्दै आएको संस्कार संस्कृतिलाई जगेडा गर्ने हो। र यसले चाहिँ तपाईँको के गर्छ भन्दा एकअर्काप्रति सामप्यता, नजिकता ल्याउँछ र यसले चाहिँ एउटा भातृत्वको स्थापना पनि गर्छ।
हजुर हजुर, हजुर कुलको धामी पनि हुनुहुन्छ र विशेष गरेर हजुरको गोत्र चाहिँ कुन हो?
हजुर, हाम्रो कौशिक गोत्र।
हजुर कौशिला गोत्रको कुलको धामी समेत हुनुहुन्छ र कुलको धामीज्यू विशेष गरेर हजुरले कुलको पूजा कसरी गरिरहनु भएको छ त?
हजुर हजुर हजुर। मलाई लाग्छ अब यहाँ मभन्दा अगाडि पनि हाम्रो कुलका धामीहरू हाम्रै वंशकाले धेरै कुरा दिइसक्नु भएको छ।
हजुर
अब खास चाहिँ कुल पूजा दुईचोटि गर्न सकिन्छ, एउटा उधौलीमा र अर्को उँभौलीमा। अब प्रायहरूले उधौलीमै गर्छन् र अलिक केही नभ्याउँदाखेरि चाहिँ मान्छेले उँभौलीमा गर्छन्।
हजुर हजुर
अब जेठको पेरिफेरी गर्ने र यता मङ्सिर र पुसको पेरिफेरीमा गर्ने नै हुन्छ यो उधौली र उँभौलीको। अब हामी चाहिँ सरदर गरिरहँदाखेरि चाहिँ पुस मङ्सिर र पुसको उसमा गर्छौँ र त्यहाँनिर केही कथन रोकियो, अब जस्तो सुतक जुठो ती आदिले रोकियो भने फेरि के अरे उधौलीमा गएर पनि हामीले दिवाली गर्छौँ।
हजुर त्यसरी कुलको पूजा गरिरहनु भएको छ।
हजुर,
कति घर धुरी हुनुहुन्छ?
हामी झन्डै झन्डै 34 देखि 36 घरधुरी छौँ र एउटा मन्दिर निर्माण गरेको छ सामूहिक रूपमा र त्यहीँनिर चाहिँ सबैजनाले चाहिँ दिवाली गर्छौँ।
हजुर हजुर गरिरहनु भएको छ। हजुर, हजुर एउटा कुलको धामी पनि हुनुभएको नाता र अर्कोपट्टि अध्यक्ष पनि हुनुहुन्छ, हजुरको कार्यकाल कसरी चलाइरहनु भएको छ?
अब सरदर यसरी हेर्दाखेरि चाहिँ अब म यी धार्मिक कार्यक्रमहरू सबैमा उपस्थित हुन्छु।
हजुर
कहिले कहिले क्रिस्चियनहरूले बोलाउँछन्, त्यहाँ पनि जान्छु र त्यहाँको कुरा नि राख्छु।
हजुर हजुर
र अब यसै गरी खड्का, अब हाम्रो यहाँनिर रहेका फुयाल सबैले दिवाली गर्छन्, त्यो दिवालीमा नि उपस्थित हुन्छु। र समग्र विकास निर्माणको कुराहरू त अब आवश्यकताको आधारमा गर्ने कुरा भयो, त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै गर्ने क्रममै छु।
हजुर छँदै नै छैन। हजुर
र मलाई लाग्छ अब यो 73को अन्तिमतिर एउटा केही परिणाम देखिन्छ। अहिले भर्खरै चाहिँ देखिने अवस्थामा पुगिसकेका छैन।
हजुर हजुर हजुरको दृष्टिकोण अथवा हेराइ भनौँ अथवा यहाँको व्यक्तित्वहरूमा चाहिँ धर्मप्रतिको विश्वास आस्था कतिको देख्नु भएको छ त?
अब यो पछिल्लो चरण चाहिँ एकदम यो धार्मिक कुराहरू बढ्दै गएको छ।
हजुर
किन भन्दा यो कुल पितृ होइन, यिनीहरूको लागि चाहिँ अलिक मान सम्मान गर्ने, बेला बेलामा सम्झिने, यो कुरा चाहिँ अहिले पछिल्लो चरण बढ्दै गएको छ। अब हुन त यसमा दुईटा कुराहरू रहन्छन्। हिजो मान्छेहरूलाई खाना लाउनै समस्या थियो, दुःख थियो होइन, अब उनीहरूले कुलको पूजा गर्न सक्ने अवस्था पनि थिएन, त्यसैले मान्छेहरू नगरिरहेको अवस्था थियो भने अहिले अलिकति कुललाई मान्न सक्ने, पूजा गर्न सक्ने आर्थिक अवस्था पनि अलिकति जुटेर आएको अवस्थाले गर्दा अहिले यो चाहिँ व्यापक रूपमा बढ्दै गएको छ।
हजुर यसलाई बढाउने अझै कोसिस गरिरहनु भएको छ।
हजुर,
हजुर, विशेष गरेर यतिखेर हामी जयस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हजुरलाई जोडिरहेका छौँ र 77 जिल्लाका भक्तजनहरू पक्कै पनि धर्मप्रति निकै आस्था अनि विश्वास राखिरहनु भएको छ। उक्त भक्तजनलाई हजुर के भन्न चाहनुहुन्छ?
अब सरदर के हो भन्दा हाम्रो यो कुल भनेको चाहिँ मैले बुझेको, यो कुल भनेको हाम्रो पुर्खा हो।
हजुर
हाम्रो त्यो पुर्खाको उत्पत्ति त्यसैलाई मान्ने हो। यहाँ जाति, फलानु जात फलानु धर्म भन्ने विषय रहँदैन।
हजुर
जो अलि हिन्दू धर्म मान्छौँ हामी, त्यो हिन्दू धर्म मान्नेहरूले कुल पितृ वायु यिनीहरूको चाहिँ पूजापाठ गर्छौँ र सम्झिन्छौँ। र अहिले सरदर हेर्ने हो भने अहिले नेपालभरि नै हेर्दाखेरि चाहिँ अत्याधिक रूपमा यो कुल पूजा चाहिँ बढेर गएको छ, कुलको मान मन्यता बढेर गएको छ। यसले आफ्नो धर्म समुदायलाई चाहिँ अलिकति सकारात्मक ढङ्गले अगाडि बढाएको छ। र सबैलाई म के भन्छु भने आफ्नो कुल पितृलाई चाहिँ हामीले सम्झिनुपर्छ। कम्तीमा बिहान उठिसकेपछि एकचोटि हामीले कुल पितृलाई सम्झ्यौँ भने, बेलुका सुत्ने बेलामा कुल पितृलाई सम्झ्यौँ भने आफूलाई परेका दुःख कष्टहरू, आफ्नो परिवार आफ्नो समुदायलाई परेका दुःख कष्टहरू चाहिँ बिस्तारै हल हुँदै जान्छन्।
हजुर हजुर, जहाँ कि समस्याको समाधान पनि कुल पूजाद्वारा हुन्छ भन्ने कुरा बुझियो।
हुन्छ हुन्छ, एकदम एकदम।
हजुर, अन्तिममा जहाँ कि अध्यक्षज्यू मैले सोध्न छुटाएका कुराकानीहरू र हजुरलाई राख्न मन लागेका कुराहरू केही छन् भने प्रश्न पारिदिनुहोस् न।
होइन, खासै यस्तो हो, मलाई लागेको के भन्दा अब मान्छेहरूले कतिपय यो उमेर समूहको कुरा नै हुन्छ। अब भर्खरको उमेर समूहका केटाकेटीहरू अथवा नानी बाबुहरूले अथवा चाहिँ 30 वर्षभन्दा अलिक तलकाले खासै यो के हो र भने जस्तो गर्छन्।
हजुर
यो वयस र उमेर हुँदा चाहिँ मान्छेलाई केही पनि चाहिँदैन, त्यो सबै मै हुँ जस्तो हुन्छ।
हजुर हजुर हजुर
जब मान्छे अलिक वृद्ध हुँदै जान्छ, अलिक शक्तिमा कमजोर हुँदै जान्छ, त्यसपछि यो धार्मिक रूपमा आस्था बढ्दै जान्छ।
हजुर
र त्यो हिसाबले गर्दा मलाई चाहिँ के लाग्छ भने सबैजनाले एउटा आफ्नो संस्कार संस्कृतिलाई जोगाउँ र कुललाई पूजा गर्ने मान्ने कुरामा चाहिँ सबैजना लागौँ भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर, जहाँ कि पछिल्लो समयमा जुन ती उमेर सङ्ख्याहरू कम भएका अथवा 18 वर्षभन्दा उदाकालाई त झन् वास्तै नै छैन जस्ता कुराकानीहरू हजुरको भनाइले प्रष्ट रूपमा बुझ्न सकिन्छ।
छैन,
अब उक्त बालबालिकादेखि नै चाहिँ हामीले धर्मप्रति आस्था अनि विश्वासमा जोड्नुपर्छ है, हामीले हाम्रो बच्चालाई संस्कार संस्कृति सिकाउनुपर्छ है भन्ने कुरालाई चाहिँ हामीले कसरी जोड दिन सक्छौँ त अब?
अब यो त यही हो तपाईँको जस्तो 3 वर्षमा एकचोटि हामीले कुल पूजा गर्छौँ भने हाम्रो परिवारका सबै मान्छेहरू त्यहाँ जोड्छन्।
हजुर हजुर।
त्यहाँ चाहिँ अब यो कुल पूजामा भनेको यहाँ सम्धि आउन मिल्यो, सम्धिनी आउन मिल्यो, होइन, त्यसपछि तपाईँको मिता आउन मिल्यो, मितिनी आउन मिल्यो, सबै मान्छेहरूले प्रसाद ग्रहण गर्न पाउँछन्।
हजुर। हजुर।
त्यसो हुँदा मलाई लाग्छ अत्याधिक मान्छेहरू चाहिँ कुल पूजामा उपस्थित हुन्छन् गाउँमा।
हजुर।
अब बरु तपाईँको यो दसैँमा तिहारमा भनेको मान्छे त्यति उपस्थित हुँदैनन्, होइन। तर कुल पूजामा भनेपछि देश विदेशमा भएका मान्छेहरूले नि के गर्छन् भने हाम्रो कुल पूजा छ है, अब यो कुल पूजाको लागि चाहिँ म उपस्थित हुन्छु भनेर उता बिदा मिलाउने, आउने समय मिलाउने र सबै मान्छे उपस्थित हुन्छन्।
हजुर।
त्यो हुँदाखेरि चाहिँ त्यहाँनिरको संस्कार संस्कृति देखेर मलाई लाग्छ बालबच्चाहरूले पनि मान्न चाहिँ लाग्छन्। जसले कुल पूजा गर्दैनन्, जस्तो 3 वर्षको एकचोटि अथवा कोही कोहीले 1 वर्षको एकचोटि, वर्षमा एकचोटि पनि गर्छन् आफ्नो संस्कार अनुसार।
हजुर। हजुर।
जस्तो कुनै कुनै जातकाले कालरात्रि भनेर कुल पूजा गर्छन्, जस्तो त्यो चाहिँ अष्टमीको दिन बेलुका, नवमीको दिन बेलुका, अष्टमीको दिन बेलुका गर्छन्।
हजुर। हजुर।
त्यो संस्कार र संस्कृति त्यो बच्चा केटाकेटीहरूले देखे र बुझे भनेदेखि चाहिँ यो संस्कार र संस्कृति अगाडि बढ्दै जान्छ।
हजुर।
र समग्रतामा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा यसरी जोडिन्छन्। यदि पूजापाठ गर्न छोड्यौँ, हामीले धर्म कर्म गर्न छोड्यौँ भने हाम्रो सन्तान सन्ततिहरूले नि त्यो बिस्तारै छोड्दै जान्छन्।
हजुर।
त्यसले के ल्याउँछ भन्दा यो धर्म चाहिँ फेरि एउटा कुरा के हो भन्दा अनुशासन पनि हो।
हजुर।
हिजो तपाईँको संविधान नहुँदा, होइन, हिजो कानुन नहुँदा राजा रजौटाहरूले सञ्चालन गर्दाखेरि धर्मको आँटबाट सञ्चालन गरे। अहिले पनि तपाईँको काहीँ चोरी निकासी भयो, बदमासी कार्य भयो भने मान्छेहरूले समाजले के भन्छन् भने तुलसी समाज, तामा तुलसो राखेर मन्दिरमा छिर, होइन, यदि मैले गरेकै होइन भन्छस् भने त्यहाँ छिर, गोबरले लिपेर त्यहाँ राख्ने, यी आदि कुराहरू अझै पनि छन्।
हजुर।
तर त्यसलाई कानुनले मान्यता त दिँदैन। तर हिजो तिनै कुराले गर्दा नि के थियो भन्दा हाम्रो समाज सभ्य समाज थियो, है।
हजुर।
र अहिले चाहिँ अलिअलि समाज चाहिँ सभ्य हुँदै नजानुको कारण के हो भन्दा यो धर्म संस्कार हामीले छोड्दै गयौँ, त्यो कारणले पनि चाहिँ अलिकति हाम्रो समाजमा, होइन, विकृतिहरू बढ्ने यी आदि कुराहरू हुँदै गए।
हजुर। हजुर, जहाँ कि मान्छे मर्न लाग्दा पनि हामी भगवान भरोसा नै भन्ने गर्दछौँ। यी कुराहरू यथागत रूपमा हजुरले बताइ नै सक्नुभएको छ। हजुरको यो अमूल्य समयको लागि विशेष धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
श्रद्धालु भक्तजन, विश्वभरबाट एकैसाथको प्रत्यक्ष प्रसारण अनि कुल धामीसँगको प्रत्यक्ष संवादका कुराकानीहरू हजुरहरूमाझ हामीले राखि नै सकेका छौँ। श्रद्धालु भक्तजन, जहाँ कि दोलखाका बासिन्दाहरू पनि निकै धर्म कर्म अनि कुल पूजा सम्बन्धी उत्साहित हुनुभएका दृश्यहरू पनि देखाइ नै रहेका छन्। अब आउने थप र रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई सब्सक्राइब अनि फलो गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमा सम्पूर्ण कुलधामीको साथमा एकैसाथमा बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।